नमस्कार। अलिसान सुख सुविधामा डुबेका रमेका नेताहरूको कुकार्यको कारणले गर्दाखेरि एउटा सामान्य सिपाहीको जागिर जान पाउँदैन, एउटा सिपाहीले दण्ड भोग्न पाउँदैन, एउटा सिपाहीलाई दण्ड दिन पाइँदैन भनेर म यहाँ आज उपस्थित भएको छु। विषय हो हिजो राष्ट्रपतिको सवारीमा डाक्टरलाई पिटेको न्युमा प्रहरीलाई कारबाही गर्ने सन्दर्भमा हिजै म पनि राष्ट्रपतिको कार्यालयमा नागरिकता विधेयकको फाइल विद्या भण्डारीले लुकाएर राखिन्, अर्को राष्ट्रपति आएर पास गर्ने कि के गर्ने हो त्यो भनेर चाहिँ निवेदन हाल्न जाँदाखेरि मलाई राष्ट्रपतिको गेटमा उत्तानो पारेर गाडीमा हालेको देख्नु भएको छ होला तपाईँहरूले, निवेदन हाल्न नदिएर है। वास्तवमा भन्ने हो भने नेपालको प्रहरीबाट सबैभन्दा बढी लछार पछार भएको र दुःख पाएको व्यक्ति म नै हुँ। तर पनि मैले एउटा बाध्यता बुझिरहेको छ के प्रहरीहरूले अहिले जे जति दमन गरेको छ नि हामीलाई, सबै त्यो सौताको रिसले छोराछोरी कुट्ने जस्तो गरिरहेको छ के। हामीले पनि त्यो प्रहरीमा आक्रोशित हुन्छौँ, नेताको रिसले त्यहीँ पोख्छौँ, उसले नेताका रिसले हामीमाथि पोख्छ। हाम्रो र प्रहरी बीचको लडाइँ जुन भइरहेछ नि, यसले एउटा कारण तथ्यसँग तरिकाले को हो त, यसको कारक तत्त्व के हो त भन्नेतिर जानुपर्छ। हिजो एक दिन चिकित्सकहरू पर्नु भएछ, उहाँहरूको आन्दोलनलाई ऐक्यबद्धता छ हाम्रो, बढाउनुहोस् आन्दोलन। राष्ट्रपतिबाट देशमा के चाहिँ फाइदा भएको छ अहिलेसम्म र दुनियाँले जहिले तडपिनु पर्ने, कुटाइ खानुपर्ने, अनि एउटा दुलै जस्तो सिँगारेर यो प्रहरीलाई पनि लिएर हिँड्न लाज भइरहेछ क्या वास्तवमा भन्दा। दिनदिन मलाई 2 दिन बिराई बिराई पक्रिन्छन्, बाटामा हिँड्यो कि तारा बराल हिँडी पक्रा, जुनसुकै कार्यालयको अगाडि तारा बराल आइपुगी पक्र, प्रहरीको आदेश हुन्छ म विद्रोह गर्छु त्यहाँ गएर। म हिजो महाराजगञ्ज प्रहरीमा गएर मैले धेरै ठुलो विद्रोह गरेँ, कहीँ नगरेको गरेँ। मलाई हिजो धेरै चित्त दुख्यो, म रोएँ पनि है त्यहाँ पुगेर, के गरेको त मैले देशलाई के गरेको थिएँ भनेर। उनीहरू हामीसँग रुन्छन् के पुलिसहरू, हाम्रो बाध्यता हो, हामीले गर्नुपर्छ भनेर। साँच्चै लायकको राष्ट्रको टाउको हुनु भने, राष्ट्रका नेताहरू हुनु भने यत्र धेरै पुलिस खटाएर यो बाटो सफा गरेर गरिराख्नुपर्छ यिनीहरूले। खै विद्या भण्डारीले मलाई जनता मेरो हातमा फुल दिन आतुर छन्, मलाई माला लगाइदिन आतुर छन्, मलाई गाडीमा नलैजाऊ, म बाटो हिँडेर जान्छु भन्न सकेको खोइ? त्यो खुबी आफूले बनाउनु पर्दैन, त्यो प्लेटफर्म आफूले बनाउनु पर्दैन नेताले। चुइक्क केही नगर्ने, माखो नमार्ने, देशका सबै भए जति सम्पत्ति जति विदेशीलाई हस्तान्तरण गरिदिने अनि जनतासँग बच्नका लागि लुक्नका लागि पुलिसलाई बाध्य पारेर बाटो खाली गर। त्यो पुलिसले बाटो खाली गरेन भने दुनियाँ जनता आक्रोशित छन्, ढुङ्गाले हान्छन् कि मुढाले हान्छन् कि जुत्ताले हान्छन् केही पत्ता छैन। अनि पछि अन्तिममा पनि त्यो राष्ट्रपतिमाथि हातपात भयो भने पनि जागिर जाने पुलिसको। त्यहीबाट बचाउनका लागि उनीहरूले गरेको कुकृत्यबाट जनताको दमन सहनुपर्छ भनेर जनताबाट बचाउनको लागि बाटो सफा गरिदिँदा पनि त्यही पुलिसलाई दमन हुन्छ। हेर्नुहोस् है, प्रहरीको प्रशासनले बुझ्नुपर्छ, प्रहरीको उच्च पदस्थ प्रशासनले बुझ्नुपर्छ, प्रहरीलाई कारबाही गर्न पाइँदैन यो इस्युमा। म चिकित्सकहरूलाई पनि के भन्छु भने यो सबै यिनै नेताहरूको कुकृत्यले गर्दाखेरि भएको, देश डुबाएको कारणले गर्दा भएको। उनीहरू डराएका छन्, बाहिर निस्किन डराउँछन्, सडकमा हिँड्न डराउँछन्। मलाई पाइला पाइला भेट्दा पुलिसले लान्छ, तर म डराउँदिनँ, मैले केही पनि राष्ट्रघात गरेको छैन, म एक्लै हिँड्छु। राष्ट्रपतिको भवनमा पनि साथीहरू आइपुगेका थिएनन् र म 15 मिनट अगाडि पुग्नाले मलाई पुलिसले एक्लै लान पायो। पत्रकारहरू पनि सबै पुगिसक्नु भएको थिएन, म अगाडि पुगेँ। तर मलाई के लाग्यो भने निवेदन हाल्न त किन नदेला र, लोकतन्त्र भन्छन्, गणतन्त्र भन्छन्, संविधानमा मौलिक हक अधिकार राखेको छ जनताको, निवेदन हाल्न किन नपाइएला र भनेर गइरहेथेँ। मैले पछि विद्रोह गरेँ। प्रहरीले भन्छ निवेदन हाल्नै नदिनु तारा बराललाई भनेको छ राष्ट्रपति कार्यालयले भनेर। राष्ट्रपति कार्यालयलाई सोधी गर्दाखेरि के भन्छ, हामीले थाहै पाएनौँ, पुलिसले के गर्यो गर्यो हामीले थाहै पाएनौँ, हामीलाई विषय नै थाहा छैन भन्छ। यही हो देश। म भन्छु नि बारम्बार, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालय, मन्त्रीहरूको कार्यालयले कहाँ कुकुर भुक्यो कहाँ बाख्रा मर्यो भन्ने पनि थाहा पाउनुपर्छ। 3 दिन अगाडिदेखि राष्ट्रपतिको कार्यालयमा निवेदन हाल्न जाँदैछौँ भन्दा पुलिसले थाहा पाउने, मलाई 2 दिन अगाडिदेखि पुलिसले खोजी गर्ने कहाँ हो कार्यक्रम के हो भनेर राष्ट्रपतिको कार्यालयले जानिन भन्न पाउँछ? लाज हुँदैन? राष्ट्रपतिको कार्यालयलाई थाहा थिएन भने म जाँदाखेरि राष्ट्रपतिको कार्यालय अगाडि 200 जना पुलिस जम्मा गर्नुपर्छ, भेला गर्नुपर्छ? लाज मर्दो अभिव्यक्ति दिन्छन् नि। फेरि जान्छौँ हामी। आज हामीले चाहिँ राष्ट्रपतिको कार्यालयको विरुद्धमा पत्रकार सम्मेलन आयोजना गरेका थियौँ। आज खबर आयो राष्ट्रपतिको कार्यालयले थाहा पाएनौँ भन्यो रे हामी गएको। हेरौँ न त भोलि अब विधेयकको फाइल लुकाएर चोखिन लागेको थिएन हाम्रो राष्ट्रपति। होइन भने राष्ट्रपतिको मनभित्र देशको माया थियो भने नि जनताले पेले अनि म गर्न बाध्य भएँ भन्नु नि ती विदेशी प्रभुहरूलाई।
तिनका लागि बनाएका रहेछन् त यिनीहरूले यी विधेयकहरू त, ऐन त। आज विद्या भण्डारी डराएर फाइल लुकाउनु, अरूले डर्छ भन्दै संसदले पास गर्नु, राष्ट्रसभाले पास गर्नु भनेको यो संविधानको अङ्ग होइन ऐन विधेयकहरू भनेपछि कसले बनाइदिया रहेछ, कसको रहेछ संविधान, हाम्रो रहेछ? विदेशीले गाली गर्छन् रे नेपाली जनताको कुरा सुन्दा, अनि पुलिस लाएर हामीलाई उभिन्डो बनाउने। राष्ट्रपति विद्या भण्डारी, तपाईँको गेट अगाडि नि म एउटा नारीलाई खुट्टा ठाडा पारेर उभिन्डो बनाइकन प्रहरीले गाडीमा कोचेको। गत वर्ष त्यही नागरिकता विधेयक पास गर्ने दिन रहेछ। बानेश्वरको बिजुली बजारदेखि म बानेश्वरतिर एउटा स्टेसनरी सामग्री किन्न बिहानै जाँदै थिएँ, पुलिसले त्यो दिन पनि समातेर मेरो यो पनि कुर्ताको यस्तो पार्दैछ, हेर्नुहोस्, बिहान लगेर दिनभरि थुनिया छ मलाई यिनीहरूको विधेयक पास गर्ने दिन पनि। यही हो लोकतन्त्र। अब प्रहरी प्रशासन सबैले बुझ्नुपर्छ के, चिकित्सकहरूले बुझ्ने, प्रहरीले सबै आखिरीमा चित्तबुद्धो देशलाई चित्तबुद्धो काम यी नेताले गर्दैको भए खुसी भएर प्रहरीले गाइड गरेको हुन्थ्यो के। त्यहाँ प्रहरीले देश यस्तो छ, हामीसँग पनि चित्त दुखाउ गर्छन् धेरैजनाले के, देश यस्तो छ, हामी देशको लागि मरिहत्ते गरेका छौँ, हामीलाई नै पक्री हामीलाई नै गोद भनेको हुन्छ तिनीहरूले, अनि मान्नुपर्छ, नमान्दा जागिर जान्छ, त्यो बाध्यताले उनीहरूले काम गरेको हुन्छ। साँच्ची देशको हितमा यिनीहरूले काम गरेको भए, यो 22 खर्ब ऋण नबोकाएको भए प्रहरीले कुनै जनतालाई दमन नगरिकन खुसीका साथ राष्ट्रपतिको सवारी मिलाइदिन्थ्यो नि। चित्तै बुझ्दैन त उनीहरूलाई। अनि उनीहरूले गरेको त्यो बाध्यात्मक परिस्थिति सिर्जना गरे हुन्छ नि, त्यसको रिस जनतामाथि पुग्छ क्या उसले। अब के गर्नुपर्छ भन्दा चिकित्सकहरूले पनि बुझ्नुपर्छ, यो व्यवस्था खत्तम हो, गणतन्त्र खत्तम हो। नेपाल जस्तो देशमा गणतन्त्र टिक्दैन, हुँदैन, देश बचेन। यति छोटो समयमा 250 वर्षको राजतन्त्रको जम्मा अर्बभित्र भएको ऋणमा 15 वर्षमा 22 खर्ब ऋण बोकाइसके। अब व्यवस्था फाल्नुपर्छ, गणतन्त्र फाल्नुपर्छ, राजतन्त्र ल्याउनुपर्छ। प्रहरीले पनि बुझ्नुपर्छ, सेनाले पनि बुझ्नुपर्छ। राजतन्त्र हुँदाखेरि हाम्रो नेपालको प्रहरीको सेनाको इज्जत कत्रो थियो, कति ठुलो सम्मान थियो। सात गाउँ पर म बच्चा हुँदा विचार गर्छु कि सात गाउँ पर पुलिस आउने दिन छ अरे, आज त्यहाँ एउटा के घटना घट्या छ अरे भनेर मान्छेलाई हल्ला हुँदाखेरि सात गाउँ वरको जनता सबै डरले खोला खोल्सामा जान्थ्यो घाँस काट्न, लुक्न। अनि अपराध कति कन्ट्रोल थियो, अपराध के पनि हुँदैन थियो के, चोरी डकैती हत्या हिंसा काटमार केही पनि हुँदैन थियो, बलात्कारहरू केही हुँदैन थियो। त्यति धेरै प्रहरी र प्रशासनसँग मान्छे डराउनु पर्छ क्या जनता। आज प्रहरी के भनिदिन्छ, समुदाय प्रहरी साझेदारी कार्यक्रम भन्छ, गुण्डाको उठबसमा प्रहरीले चल्नु परेको छ, गुण्डागर्दीले प्रहरीलाई चलाछ, नेताले गुण्डागर्दी पालेको छ। नेता गुण्डा प्रहरी यो तिनटा एउटा साइकल भएको छ अहिले। प्रहरीले चाहनु भने जस्तासुकै गुण्डालाई तलाउन मजाले सक्छ नेपाल प्रहरीले। हेर्नुहोस्, आउँछ निवेदन, अगाडि बढाउनै दिँदैन नेताले है। अनि नेता तलाउन गुण्डाले जस्तो सुकै अवस्थामा पनि सक्छ नेपालमा अहिले। हेर्नुहोस् है, नेता तलाउनलाई गुण्डाले सक्छ, तर उता प्रहरीबाट बच्नलाई नेता बचाइदिन्छ गुण्डाले। अनि यी तिनटाको यो साइकलले गर्दाखेरि देशै सबै ध्वस्त भएको छ। हेर्नुहोस्, कसैले पनि एकअर्कामा सक्रियता अपनाउन सक्दैन, गुण्डा पाल्नुपर्छ देशमा। यो सबै दादागिरी अहिले भइरहेको जे जति चोरी डकैती छ नि सबै पार्टी नेताले पालेका गुण्डाका कारणले भएको छ, छुनै सकिँदैन। अब अहिले यहाँ देख्नु भएको छैन, हाम्रा जुनसुकै सर्वसाधारणका उजुर गयो भने हामीलाई कति वर्षको जेल सजाय हुन्छ, हत्यारो संसदमा पसेको छ। ल आज रवि लामिछानेले त्यो हत्यारालाई समाएन भन्नेहरू आज कहाँ मरे? प्रचण्डले समायो हत्यारालाई, लक्ष्मी महतोलाई, रविलाई फालेर समाए प्रचण्डले, उसले समाउनु पर्दैन, ऊ चाहिँ हत्याराकै संरक्षणका लागि आएको भनेर स्वीकार दिएको समुदायले। के गरेको छ? रवि लामिछानेले लक्ष्मी महतोलाई समात भनेर आदेश दिएको छ, केपी ओलीले नसमातै माथि प्रहरीको उच्च पदस्थलाई फोन गरेर के भन्छ, मेरो लक्ष्मी महतोलाई समातिस् भने तँलाई जागिरबाट निकालिदिन्छु भनेर केपी ओलीले त्यहीँ फोन गरेको छ। त्यो पुलिसले के गरोस्? अनि रवि लामिछानेको दण्ड भोग्ने पनि त्यही पुलिस, केपी ओलीको दण्ड भोग्ने पनि त्यही पुलिस। अनि आखिरी दादागिरी कसको? लक्ष्मी महतोहरूको। त्यो भएको छ। व्यवस्था फाल्नुपर्छ। सलाम योग्य सम्मान योग्य जागिर जिउनको लागि पुलिस र आर्मीलाई पनि राजतन्त्र हुँदा भन्दा कुनै हालतमा हुँदैन। आज यस्ता दुष्ट राष्ट्रघाती राष्ट्रलाई कंगाल पार्ने गुण्डागर्दीका नाइके नेताहरूको अन्डरमा फस्नु भनेको तपाईँहरूको पनि कुनै इज्जत होइन। त्यही भएर प्रहरीले नि त्यो राष्ट्रपतिको गाडीमा हान्नुपर्ने लट्ठी त्यता हान्न नसकेर पुलिस के अरे डाक्टरमाथि हानेको के, त्यो राष्ट्रपतिको कार्यालयमा हान्न नसकेर मलाई मुन्ट्याएको हो क्या हिजो, म त्यो बुझ्छु।
राष्ट्रघात गर्ने राष्ट्रपतिहरूलाई उत्तानो पार्न नसकेर हामीलाई उत्तानो पारेको हो क्या पुलिसले? हामीले के गर्यौँ त? हामी प्रश्न गर्छौँ नि, मैले गरिरहेको क्रियाकलापले देशलाई के घाटा लाग्यो? मैले सोधेको छु जताततै, केही छैन। घाटा लाउने त ती हुन् नि, तिनले देशलाई घाटा लगायो भनेर हामी हिँडेको नि सडकमा, त्यो उनीहरूले बुझेका हुन्छन् भित्रबाट, तर हामीलाई नै कारवाही गर्न बाध्य छ, विवश छ क्या त्यो प्रहरी। त्यही भएर हिजो राष्ट्रपतिको सवारीमा राष्ट्रपति डरले, जनताको डरले मेरा लागि बाटो खाली हुनुपर्छ, यता हुनुपर्छ, उता हुनुपर्छ। 1.5 अर्बको त हेलिकप्टर किनेको छ के राष्ट्रपतिले, 18 करोडको त गाडी किनेको छ के राष्ट्रपतिले। बेरोजगार जनता कति छौँ? 1 अर्बमा कति जनतालाई रोजगार मिल्थ्यो, सरकारी जागिर मिल्थ्यो। अनि म यत्तिकै हिँड्छु, जस्तो गाडी भए पनि मलाई ठाउँसम्म जान हो। भिआइपी व्यक्तिहरूलाई अस्पतालमा जाँदाखेरि सेवा सुविधा चाहिन्छ, छिटो चाहिन्छ, कार्यालयमा उता बिच छ, सर्वसाधारण जनताले जस्तो लाइन बसेर जान सक्दैन। म आफै आजकल विचार गर्छु, एउटा अस्पतालमा गएँ भने म लाइनमा बस्दाखेरि मैसँग फोटो खिचौँ भनेर 20-25 जना मान्छे आउँछ, त्यहीँ अवरोध हुन्छ होइन। नेता मन्त्रीहरू जाँदा त्यो हुन्छ, उनीहरूलाई अलिकति छिटो छरितो खालको सुविधा दिनुपर्छ के पर्छ, किन भन्दा उनीहरू लाइनमा बस्दै गर्दाखेरि एउटा कुरो कार्यालयको टाइम देशभरिको जिम्मा लिएको हुन्छ, ढिलो हुन्छ के, बाध्यता बुझिदिनुपर्छ, त्यो खालको सुविधा चाहिन्छ। तर हेलिकप्टरै 1.5 अर्बका, गाडी नै 18 करोडको, अनि बुलेट प्रुफ गाडी हाम्री राष्ट्रपतिलाई किन चाहियो? बरु मलाई चाहिएको छ बुलेट प्रुफ गाडी। यहाँ विदेशीको एजेन्टलाई किन चाहियो बुलेट प्रुफ गाडी भन्दा जनताबाट बच्नको लागि। जब जनताबाट बच्न नसकेर नि प्रहरीलाई यसरी सधाउँछन्, आर्मीलाई यसरी सधाउँछन्, अनि यिनैलाई सेवा सुविधा दिनका लागि, यिनैलाई सुरक्षा दिनका लागि कति दिक्क लाग्यो होला त्यो प्रहरीलाई। विचार गर्नु त, सलाम ठोक्नुपर्छ, तोपका सलामी आर्मीले शिर झुकी झुकी चटक्क परेर 2 दिन। म यसो आजकल धेरैतिरबाट निहाल्छु, मेरा पनि त हुन्छन् राष्ट्रपति कार्यालयभित्र मान्छे, प्रधानमन्त्री कार्यालयभित्र मान्छे, अनि हुन्छ विद्या भण्डारी दुलै बन्नुपर्छ, सजिनुपर्छ, मुसुक्क हाँस्नुपर्छ, लजाउनुपर्छ जनतासँग। राष्ट्रको टाउको खोइ छरितोपन, देश डुबेकोमा खोइ आक्रोशितपन। हाम्री विद्या भण्डारीले 22 खर्ब ऋण बारेमा एक पटक अभिव्यक्ति दिएको खै कसले दिन्छ त्यो खोजी? मैले गर्ने? राष्ट्रको टाउकोले देश डुबेको बारेमा एकपटक अभिव्यक्ति नदिने, अनि चटक्क 2 दिन अगाडिदेखि कुन साडी लगाइदिने रे, अनुहारमा के लगाउने रे, कपाल कस्तो बनाइदिने रे, त्यस्तो खालको सेवा सुविधा दिनुपर्छ रे क्या त्यहाँभित्र। हरेक कार्यालय कार्यक्रममा जाँदा साडी दोहोऱ्याउनु हुँदैन रे विद्या भण्डारीले। त्यस्ता गुनासो हामीलाई पनि आउँछन् त्यतापट्टिबाट। अनि दुलै बनाएको छ, अनि प्रहरीले चाहिँ जग्गे वरिपरि घुमाइदिए जस्तो मुसुक्क मुसुक्क लस्किँदै मस्किँदै घुमाउने, त्यसको परिणाम खोज्छ नि त त्यो प्रहरीको मनले खोज्दैन, जनताको मनले खोज्दैन। अनि जनता आक्रोशित छ, गाडी बजाइदिन्छ, त्यही जनताले राष्ट्रपति र प्रधानमन्त्रीको गाडी बजाउला भनेर पुलिसलाई तनाव परिरहेको हुन्छ, अनि राम्रो काम पनि गर्दैनन्। उनको परिणाम भोग्न बचाइदिनको लागि अनि पुलिस जनतासँग आक्रोशित हुनुपर्छ। मैले फेरि भनेको छ, प्रचण्डलाई भेट्न जनता आतुर होस्, फुलमाला लिएर बोहोस् जताततै राजा भेट्न जस्तो, राजा रानी भेट्न, हिमानीहरूलाई भेट्न जनता कसरी जान्छन्? फुलमाला जताततै हातभरि बोकेर भेट्छु भेट्छु भनेर जान्छन्। रवि लामिछानेलाई भेट्न कसरी जान्छन् जनता? हो त्यस्तो वातावरण सिर्जना गरेन, जनतालाई आक्रोशित पारेछ, देश डुबाएको छ। अनि प्रहरीलाई आज ल जाओस् त प्रहरीको जागिर, राष्ट्रपतिको कारणले प्रहरीको जागिर जाओस् त। राष्ट्रपतिको कार्यालयसँग म स्पष्टीकरण मागेरै छाड्छु, मेरो बदनाम हुँदै हुँदैन। भोलि पनि जाने हो, हेर्नुहोस्, भोलि 1 बजे आइतबार। प्रहरीले हल्ला गरेर जानुभयो, अनि हल्ला हामीलाई भनेको है जवाब, फेसबुकबाट सूचना हाल्नुहुन्छ, अनि त्यो पछि त्यहाँ केही भयो भने हामी पर्छौँ, अनि हामीलाई दण्ड भोग्नुपर्छ भनेर भन्छ प्रहरीले। राष्ट्रको लागि काम गर्न जाँदा हामी किन लुकेर जान्छौँ त्यहाँ? घुस खुवाउन जाने हो र हामी? घुस खुवाउन जाने पो सुटुक्क जान्छ त। देशको काम गर्न छ, नागरिकता विधेयक खारेज गराउनु छ, विश्वमा छरिएका नेपालीलाई दुईटा डबल नागरिकता लागू गर्नु छ, हामीले बहुनागरिकताको प्रावधान लागू गर्नु छ, 10वटा देशको नागरिकता लिउन् र देशमा रेमिटेन्स भित्र्याउन्। राष्ट्रको टाउकाहरूले त्यो सोच्नुपर्छ, संविधान बनाउनेले त्यो सोच्नुपर्छ। आज रवि लामिछानेलाई यो बनाएको संविधानले होइन, यिनैले बनाएको विदेशी संविधानले होइन। कोही नेपालीलाई नेपाल फर्केर नआइज, विदेशीको गुलाम बन भनेर मेरो छोरो देशमा पढ्न नपाएर विदेश गएको छ, मेरो छोरो विदेश बनाइदिनु भनेर जन्मेको हो, फर्केर आउन नदिने यिनको संविधानले। अनि हामी त्यसको विद्रोहमा जाँदैनौँ राष्ट्रपतिको कार्यालयमा। प्रहरीका छोराछोरी फर्काएर नेपालमा राख्नु पर्दैन, यी नेताहरूका छोराछोरी नेपालमा ल्याउनु पर्दैन। यी नेताहरूले पनि सबै विदेशीका सेवक नोकर बनाउन जन्माइदिएका हुन् छोराछोरी। अनि हामी आक्रोशित बन्दैनौँ।
जान्छौँ खुल्ला रूपमा, भोलि पनि 1 बजे राष्ट्रपतिको कार्यालयमा जान्छौँ। आज हामीले विद्रोहमा पत्रकार सम्मेलन गर्ने भनेको राष्ट्रपतिको कार्यालयबाट एउटा खबर आएछ, थाहा पाएन अरे हामी गएको। हेरौँ न अब आज पनि सार्वजनिक गरेको छ निवेदन, अनुरोध हालेर जाँदैनौँ हामी, हाम्रो जनताको कार्यालय हो, प्लिज मलाई मिलाइदेऊ न भनेर त्यो भ्रष्टाचारी घुसखोरी ठेकदार जस्तो ढोग्न जाँदैनौँ हामी। हाम्रो निवेदन ठाडो हाल्न जान्छौँ हामी। प्रहरीलाई पनि यहीँबाट जानकारी हुन्छ, राष्ट्रपतिको कार्यालयलाई पनि यहीँबाट जानकारी हुन्छ। राष्ट्रपतिको कार्यालयले जनता आक्रोशित भएर गरेको लाइभ हेर्दैन, फेसबुक हेर्दैन, के गर्दैछ जनताले भनेर केही थाहा पाउँदैन। गेटमा पुग्दाखेरि 200 जना पुलिस उभिएको थाहा पाउँदैन राष्ट्रपतिको कार्यालय, लाज लाग्दैन? गेटमा आज किन 200 जना पुलिस आएर धुरिएका छन् भनेर थाहा नपाउनेलाई सिध्याइदिँदा पनि थाहा हुँदो रहेछ त। ती पुलिसले त्यही राष्ट्रपतिको कार्यालय ध्वस्त पार्दा पनि थाहा पाउँदो रहेछ त राष्ट्रपतिको कार्यालयले। यस्ता लज्जास्पद अभिव्यक्ति दिएर बस्ने मान्छे कस्ता छन् त्यहाँ? सचिव कस्ता छन्? वरिपरिका त्यो सल्लाहकारहरू कस्ता छन्? थाहा पाएनौँ भन्नेहरू। राज्यको टाउकोले त्यति भएको काण्ड थाहा पाउँदैन भने देश सिद्धिएको कसरी थाहा पाउँछ? कसले थाहा पाउने देश सिद्धिएको? सुरक्षित बन्ने आफ्नो कर्मले हो है। राष्ट्रपतिलाई भनिदिया छ मैले, प्रचण्डलाई भनिदिया छ, जब तिमीले राष्ट्रको लागि, देशको जनताको हितको लागि काम गरेका थियौ नि, तिमीलाई जनताले दिन्थे सुरक्षा। जब तिमीले राष्ट्रघात गर्यौ, 20,000 मान्छे मार्यौ, देशको राम्रो व्यवस्था परास्त गर्यौ, विदेशीको शक्तिको आडमा र देशका खोला नाला नदी जल जमिन जंगल कल कारखाना सबै ध्वस्त पारेर तिमीहरू व्यक्तिगत सेवा सुविधाको लागि हिँड्या छौ नि, अनि तिमी सुरक्षित हुन्छौ? अनि तिमी पुलिस कुटाउने, अनि तिम्रा कारणले पुलिसको जागिर जाने। नेपाल प्रहरीको प्रशासनलाई मैले भनेको छु, यी राष्ट्रघाती नेताको सुरक्षाको लागि प्रहरीहरू रुष्ट भएको छन्, जनता रुष्ट भएको छन्, कतिजना पुलिसको जागिर फालिदिनुहुन्छ? यो हिजोको काण्ड अन्तिम हो र? हिजोको काण्ड पहिलो हो र? कति पुलिसलाई फाल्ने, को ल्याउने? एउटा निहत्था पुलिसलाई फाल्ने अनि पार्टीको कार्यकर्ता ल्याएर राखिदिने हुँदैन यो। भोलि पनि जनता आक्रोशित छन्, प्रधानमन्त्री गएको ठाउँमा पनि हान्छन्, राष्ट्रपति फेरि निस्केको ठाउँमा पनि हान्छन्, अनि पुलिसको जागिर फाल्दै जाने, तिनलाई दण्ड दिँदै जाने, पाइँदै पाइँदैन। ठिक ठाउँमा नेतालाई राख्नुपर्छ हामी सबैजना मिलेर। राष्ट्रघाती नेताको सुरक्षाको लागि पुलिसको ज्यान फाल्न पाइँदैन, पुलिसको जागिर खान पाइँदैन, फाल्न पाइँदैन। चिकित्सकहरूले पनि बुझौँ, यो व्यवस्था पल्टाउँ, गणतन्त्र फालौँ। राजतन्त्र ल्याएपछि पुलिसले पनि सम्मान पाउँछ, राजाले पनि सम्मान पाउँछ, जनताले पनि सम्मान पाउँछ, देशमा पनि सुशासन कायम हुन्छ, अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको अस्तित्व ठूलो हुन्छ, महत्व ठूलो हुन्छ, इज्जत ठूलो हुन्छ। राजाहरू विदेश जाँदा पनि विदेशका ती विदेशी शासकहरू कति लोयाल हुन्छन् राजासँग, कसरी झुक्छन्। यिनीहरू जाँदा कुकुर सरह गन्दिँदैनन्। आज गणतन्त्र आएको 15 वर्षमा कुनै पनि नेपाली विदेश जाँदाखेरि एउटा पशुको जीवन जिउनु परेको छ, कसैको कुनै नेपालीको ज्यानको परवाह छैन, महत्व छैन, इज्जत छैन। त्यही भएर अब बुझौँ, विश्वमा छरिएका नेपालीहरू हेर्नुहोस्, दुई नागरिकताको बहु नागरिकताको प्रावधान लागू यो इस्युबाट गर्नै पर्छ। हामीलाई तपाईँहरूले साथ दिनुपर्छ, तपाईँहरूका लागि लडिरहेका छौँ के हामी। अब नडराउनुहोस्, मसँग 10वटा नागरिकता छ भनेर देखाउनुहोस् त कुनले कारबाही गर्दो रहेछ। यी न्यायालयभित्रका न्यायाधीशहरूले त नि यिनले बनाएको संविधान पल्टाएको हो के, संविधान पल्टाएको। संविधान बनाउनेलाई ध्वस्त गरिदिउँ न हामी, संविधान बनाउनेलाई सिद्ध्याइदिउँ न हामी। विदेशीका पैसा खाँदै नेपाली छोराहरूलाई विदेशी बनाउने यिनले, यिनलाई फुलमाला लगाइदिने तपाईँहरू। अनि नेपाली छोराहरूलाई विदेशी बनाउनका लागि नागरिकता विधेयकको फाइल ओथारो बसेर चल्ला जन्माउँदै गरेकी राष्ट्रपतिको सुरक्षाको लागि प्रहरीले त्यत्रो तैनाथी गरिदिनु पर्ने, अनि धरापमा प्रहरीको जागिर पार्ने पाइँदै पाइँदैन। हेर्नुहोस्, अब यो व्यवस्था पाल्नुपर्छ। प्रहरीहरू पनि सजग हुनुहोस्। कहिलेसम्म दुनियाँ जनताले हेर्नु त अहिले प्रहरीलाई गाली गरे, म पनि गरिरहेको छु। किन? हामी रुष्ट छौँ। देश माइनसको माइनस, नेता प्रभुहरूलाई ढोकेको ढोकै, सलामी हानेको हाने, हामीलाई पनि त रिस उठ्छ नि। प्रहरी र सेनाले मात्रै ठिक तरिकाले देशमा चल्दिनु भने नि यी आफै डराउँछन् के यी नेताहरू। तर फेरि के छ भन्दाखेरि तिनै नेताले जागिर खाइदिइहाल्छ, उनीहरूको खुसी छैन, प्रहरीको मन पनि सेनाको मन पनि खुसी छैन। तर उनको विरुद्धमा अलिकति गयो कि यिनले जागिर खाइदिइहाल्छन्, यिनलाई विदेशी प्रभुको शक्ति छ है। भनेपछि सिङ्गो अहिले नेपाल विदेशले चलाएको छ। रवि लामिछानेलाई फालेको नि विदेशले हो। नेपाल बनाउन युवाहरू फर्केर आयो भने हामी व्यापार गर्न सक्दैनौँ, यहाँ हाम्रो व्यापार फस्टाउँदैन, हामी कब्जा जमाउन सक्दैनौँ भनेर विदेशीले गरेको हो यो सबै कुरा। त्यही भएर हामी जरो कुरा के हो त, यो घटना त घटनाको कारक तत्त्व के हो, कारण के हो, यसले यो हिजो आज घटेको घटनाले भोलि कुन रूप लिन्छ, सही छ कि गलत छ भन्नेतिर जाने हो। झ्याप्प घटना घटेको मात्रै अनुसन्धान गर्ने होइन नेपाल प्रहरीले पनि, अनुसन्धान विभागले पनि।
के कारण थियो त्यो त घटना घट्न भन्दा विद्या भण्डारीहरूसँग जनता रुष्ट थिए। जनता रुष्ट भएको कारणले तिनको गाडी असुरक्षित थियो। गाडी असुरक्षित हुँदा केही भयो भने पुलिसको जागिर जान्थ्यो राष्ट्रपतिलाई केही हुँदा। त्यही भएर पुलिस बढी डरमा थियो। पुलिसले जनता धपाउनै पर्ने थियो अनि धपायो। तिनै जनता नधपाउँदा, तिनै डाक्टर नधपाउँदा ती डाक्टरले राष्ट्रपतिको गाडीमा आक्रमण गर्न सक्थे। के थाहा पुलिसले सबैको इन्टरभ्यू लिँदै तपाईँ राष्ट्रपतिको पक्षमा हुनुहुन्छ भन्दै हिँड्न सक्दैन उसले बाटामा अपर्जट निस्किदिन्छन्, सलामी ठोक्नै पर्छ, सुरक्षा दिनै पर्छ। त्यो भएको कारणले यो काण्डहरूले राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीको कार्यालयलाई नै हामी जनताले आक्रमण गर्नुपर्छ। प्रहरीको जागिर जान र प्रहरीले दण्ड भोग्न पाउँदै पाउँदैन। हेर्नुहोस्, हामी चिकित्सकले आन्दोलन गर्ने भए हामी रेडी छौँ। हामी राष्ट्रपतिको कार्यालयसँग डराउँदैनौँ, प्रधानमन्त्रीको कार्यालयसँग डराउँदैनौँ है। देशलाई सुशासन कायम गर्नका लागि सबै जुट्नुपर्छ। बाध्यात्मक परिस्थिति, आज एक दर्जन पुलिस कुट्ने जागिर जाने, भोलि अर्को पुलिस जागिर जाने होइन। नेता ठिक ठाउँमा आउनुपर्छ। नेता सुरक्षित हुन नेताले आफूले सही तरिकाले चल्नुपर्छ। पुलिसले तिनका करतुत लुकाइदिन सक्दैन। देशलाई अलक्षिण ल्याउने, देशलाई यस्तो भड्खालोमा पार्ने नेताहरूको सुरक्षाको लागि पुलिस जहिल्यै जिम्मेवार र जवाबदेही बन्न सक्दैन। यी काण्डहरूको जवाबदेही राष्ट्रपतिको कार्यालय नै बन्नुपर्छ। यी काण्डहरूको जवाबदेही प्रधानमन्त्रीको कार्यालय नै बन्नुपर्छ। प्रहरी कार्यालय बन्नु पर्दैन है। राष्ट्रपतिलाई सुरक्षा देऊ भनेको थियो, जनता रुष्ट थिए, कुट्यौँ भन्दा हुन्छ, पुलिसले अरू के पनि भन्नु पर्दैन। हेर्नुहोस्, मैले यति भन्दै आज अन्त्य गरेँ।